राधे। आदरणीय श्रोताहरू, म महेश्वर नेपालको तर्फबाट हात जोडी प्रार्थना गर्दै अब दशैं हाम्रो घर दैलोमा आउनै आँटिसकेको छ। देश शोकाकुल छ, मान्छे आवत जावत गर्न नसकेर बिजोग छ, धेरै मानिसहरूले दुःख पाउनु भएको छ। अब यो दुःखद घडीमा त्यति दशैं त अब खल्लो नै लाग्ला, किनभनेदेखि अरूहरूको दुःख देख्ने मान्छेले आफ्नो ऊ आफू सधैँ दुखी रहन्छ। त्यसै कारणले कुन्तीले हे केशव, दुःखमा मात्र तिम्रो याद आउने हुनाले सदा मलाई दुःख देऊ भनेर भन्नुभएको कुरा यहाँहरू सबैलाई अवगत भएकै छ। अब उनै भगवतीको आराधना गर्ने दिन भोलिदेखिबाट सुरु हुन्छ। यसपालि अष्टमी र नवमी एकै दिन परेको हुनाले यो राज्य पक्षलाई केही हानि पुग्न सक्ने कुरा ज्योतिषविदहरूले बताउँदछन्। यसरी पक्ष त्यो जुन 9 दिनको नवरात्रि हुँदाखेरि एक दिन टुटेको कारणले गर्दा त्यो राम्रो कुरा हुन जाँदैन। त्यस कारणले भोलिदेखि नवरात्र सुरु भइरहेको छ। हजुर हाम्रो घर दैलोमा भगवतीको पूजा आराधना गर्ने, कुनै भगवतीलाई चाहिँ मान्ने, शक्तिको आराधना गर्ने, शक्ति नभइकन हामी चल्न सक्दैनौँ। त्यस कारणले भोलि बिहान 9:16 बजेको साइतमा घटस्थापना स्थापना गर्ने साइत जुरेको छ आदरणीय सज्जनवृन्दहरू। त्यस कारणले सबैले 9:16 साइत गरी उनै भगवतीको आराधना गर्नुहोला। आराधना गर्ने विधान चण्डीमा नि लेखिएको छ। यदि सक्नुहुन्छ भनेदेखि एउटा सानो माटाको घैला ल्याएर गोबरले त्यसलाई सजाएर चारैतिर जौ चाहिँ का दानाहरू त्यसमा राखेर माथिबाट थालीले अथवा थाली नभएको खण्डमा नरिवललाई रातो कपडाले बेरेर पनि राख्न सक्नुहुन्छ। र 9 दिनसम्म नवरात्रि जतिसम्म भगवान भगवतीको दीप बालेर सकिन्छ भने तेह्रै आवृत्ति, तेह्रै अध्याय रुद्र के अरे तेह्रै अध्याय चण्डी 13 अध्याय हुन्छ, ती 13 अध्याय चाहिँ चण्डी पाठ गर्नु नसकेदेखि 1 देखि 5 सम्मको अध्यायहरू चाहिँ पढ्नु, त्यो सकेन, त्यो पनि यदि सकिँदैन भने एक एक अध्याय गरेर गर्नुपर्दछ। एक एक अध्याय गरेर गर्नुहोला। अनि अब त्यो पनि नसक्ने भएदेखि दुर्गा कवच किलक तीनवटा चाहिँ भगवतीको ध्यान गर्ने जुन साधन बनाएको छ, लेखिएको छ, दुर्गा कवच, अर्गला स्तोत्र, भगवतीको चाहिँ यो नामले अत्यन्त शक्तिशाली छ, त्यो पाठ गर्नुहोला। चण्डीमा उल्लेख भएको छ। अब भगवतीका आराधनाका साथ प्रस्तुत हुन लागेको छु। केही कीर्तन गरेर उनै भगवती, उनै माता जननीलाई सबैले चाहिँ घरमा ध्यान गरेर नवरात्रि मनाउनुहोला र आफ्नो आगामी दिनहरू राम्रो हुनका कारण उनै शक्तिको पूजा आज गर्नुहोला। म एउटा सानो चाहिँ यो भजन भनौँ अथवा गाना भनौँ यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। ओ मा ओ मा, तू कितनी अच्छी हो, तू कितनी भोली हो, प्यारी प्यारी माँ। ओ माँ अम्बे माँ, ओ माँ तारा माँ, ओ माँ अम्बे माँ। जय अम्बे जय दुर्गे, जय माँ दुर्गे, जय माँ तारा। दया मही कल्याण गर, दया मही कल्याण गर। ओ माँ ओ माँ, प्यारी माँ अम्बे माँ, ओ माँ प्यारी माँ, तू कितनी अच्छी हो, तू कितनी भोली हो, प्यारी माँ। अम्बे माँ।
अम्बे, जय मा तारा, जय मा काली, जय जय भवानी। ओ मा प्यारी मा, ओ मा अम्बे मा। आदरणीय सज्जनवृन्द, जो परमात्मा जसको बयान गर्नलाई अत्यन्त गाह्रो छ, उस परमात्मा जगत जननी भगवतीको सबैजनाले आराधना गर्नुहोला। हे दुर्गे, यसरी नमस्कार गर्ने भित्री भावबाट, हे दुर्गे भवानी, हजुरको स्मरण गर्दा प्राणीहरूको त्रास जरैबाट हरण गरिदिनुहुन्छ। स्वेच्छा मतिले, स्वेच्छा भावले, स्वेच्छा चाहिँ मनले हजुरलाई सम्झाउँदा अनि धेरै शुभ फल दिनुहुन्छ। हजुरको मन यति दयालु छ जसको वर्णन गरेर साध्य छैन। दारिद्र्य, दुःख र भय नाश गर्ने भएकी हजुर बाहेक यो संसारमा अरू को छ, कसले गर्न सक्छ भन्दै उस परमात्मामा शक्ति स्वरूपा भगवतीको आराधना गरेर हामीले दिनदिनै हाम्रो जीवनमा शक्तिको अत्यन्त आवश्यकता परेको हुन्छ। शक्ति बिना हामी उठ्न सक्दैनौँ, शक्ति बिना हामी चल्न सक्दैनौँ, शक्ति बिना हामी हिँड्न सक्दैनौँ। त्यसैले शक्ति स्वरूपा माता अम्बे भगवतीको चाहिँ आराधना गर्नुपर्दछ। यो नवरात्रभरि सकेको आफूले मनभित्री भावबाट, भित्री स्वच्छ मनबाट उनै भगवतीको आराधना गर्नुहोला। सबैले मिलेर त सबैको कल्याण हुन्छ। जसको चित्त सबै उपकारको लागि सधैँ दयाले भरिन्छ, अत्यन्त दया सागर, दयाका खानी हुनुहुन्छ। हे माता, हजुरले सबै चराचर जगतको चाहिँ कल्याण गर्नुहुन्छ, महामारी रोगहरूलाई हटाउनुहुन्छ। परिस्थिति देशमा अत्यन्त भयावह परिस्थितिले गुज्रेको छ, त्यो सङ्कटलाई हजुरले चाँडै नै चाहिँ शान्त गराइदिनुहोस्। मान्छे अत्यन्त आक्रान्त भइरहेका छन्, डरले थरथर कामेका छन्, हिँड्न सकेका छैनन्, महामारी फैलिएको छ, सबैतिर त्राहिमाम त्राहिमाम भइरहेको छ। सबैको कष्टहरू हजुरको चाहिँ हजुरबाट सबैलाई शान्ति होस्, सबैको मङ्गल कामना होस्। प्रभु, हजुरले दया दृष्टि गर्नुहोस्। सबै किसिमका मङ्गल प्रदान गर्ने मङ्गलमयी शिवा पार्वती पुरुषार्थ सिद्ध गर्ने शरणागत वत्सल तीन आँखा भएकी हे गौरी, हे जगतजननी, हजुरलाई कोटि कोटि नमस्कार छ, कोटि कोटि प्रणाम छ कोटि कोटि अत्यन्त। सबै कामनाहरू पुरा गरिदिनुहुन्छ। जो हजुरको शरणमा आइरहेका छन् तिनीहरूलाई विपत्ति त आउँदै आउँदैन। हजुरको शरणमा आएको सदा सर्वदा आश्रय पाउँछन्। हे सर्वेश्वरी, जगतकी आमा, जगतकी मालिकनी, हे प्रभु, हे गौरी, हजुरको सबै प्रकारले तिनै लोकमा अहिले भएका चलेका बाधाहरूलाई शान्ति गरिदिनुहोस् र हाम्रा शत्रुहरूको विनाश गरिदिनुहोस् प्रभु। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। हामी शरणमा आएका छौँ, हाम्रो शरण लिनुहोस् हे प्रभु, हे नारायणी, हे जगतका मालिक, जगतका स्वामिनी, हे शिवे, हामीलाई चाहिँ रक्षा गरिदिनुहोस्। देवी प्रपन्न तिहारे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वं त्वमा त्वमेश्वरी देवी चराचरस्य। हे देवी, हजुर प्रसन्न भई शरणमा पर्न आएका, यो पीडा लिएर आएकालाई रक्षा गरिदिनुहोस्। सारा संसारकी हजुर आमा हुनुहुन्छ। संसारलाई हे जगदीश्वरी, हजुर प्रसन्न भए विश्वलाई रक्षा गरिदिनुहोस्। हे जगदम्बिके भगवती, यो विश्वमा जति पनि बाधा अडचन आइपरेको छ ती बाधा अडचनलाई चाहिँ नाश गरिदिएर सबैलाई शान्ति दिनुहोस्। सबैले शान्ति पाउन्, सबैले शान्तिको कामना, सबैजना शान्तिपूर्वक बाँच्न सकुन्। हे देवी, हजुरको दया दृष्टि परोस्, हजुरको माया परोस्। यो जति पनि दुःख पाइरहेको छन्, यो विपत्तिको घडीलाई चाहिँ यसलाई पन्छाएर चाहिँ सबैलाई आनन्दपूर्वक दसैँ मनाउने जुन अवसर प्रदान गरिदिनुहोस्। हजुरको आराधना गर्न सबै उत्सुकता छन्। भक्तहरू, भक्तजनहरू सबैले हजुरलाई चाहिँ मान्दछन्, हजुरको पूजाआजा गर्दछन्। हे देवी, हजुरलाई कोटि कोटि नमन गर्दै अब म बिदा हुन लागिरहेको छु। आदरणीय भक्त सज्जनवृन्द, हामीलाई शक्ति नभइकन नहुने हुनाले उनै शक्ति स्वरूपिणी भगवतीको आराधना सबै मिलेर गरौँ, सबै मिलेर गरौँ, जसको प्रभावले हाम्रा सन्ततिहरू राम्रा हुनेछन्। हाम्रा आगामी दिनहरू हामी यो भौतिक संसारमा रुमलेका छन्, त्यस भौतिक संसारमा चाहिँ बाँच्ने जुन आधार छ त्यो आधारको चाहिँ प्रगट गाढा भएर जान्छ। सबैलाई मङ्गलमय कामना गर्दै भगवान भगवती स्वदेश तथा विदेशमा बस्नुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बडा दसैँ 2081 सालले सबैलाई रक्षा गरून्। भगवतीको कृपाले सबैलाई मङ्गलमय शुभकामना दिँदै यहाँहरू समक्ष बिदा हुन्छु। सबैलाई जय होस्, शुभ होस्। ओम राधे